म चाहिँ अहिले यो मुगलिङ बजारमा छु, बसको वेटिङ गरिरहेको छु, काठमाडौँबाट आउने बस घर जानलाई। खासमा म अहिले बन्दीपुर गएको थिएँ घुम्नलाई, यता बन्दीपुर गएको थिएँ, अब घर जान लागेको। बस वेटिङमै छु। एकदम व्यस्त सहर छ यतातिर, व्यस्त छ पुरै व्यापारहरू। यो गाडी आउनु हुँदैन यहाँको, यो साथीहरू एकदम काँक्राहरू लगेर पुरा बेचिहाल्छ। झम्की जाम। अब म पनि यतै आएर यसो व्यापार थालौँ कि सोचिरहेको छु। ढोकाहरू पनि रहेछन् है यहाँ त। यसरी बार्गेनिङ। खरबुजा कतिको त एउटा?
50
कता घर कता हजुरको? यतै हो सर्लाही?
सर्लाही। हजुर,
ए यता कता बस्नुहुन्छ?
यही मुगलिङ।
ए दिन्न एउटा खाम, नुन पनि हाल्ने? हालिदिनु त मस्त।
देखा लोकल खरबूजा जब गिरे लागे ना तो अपना से जाओ लिया आवे। इंडियन तरबूजा जाने ले आता ना, जाने ले माल पाकल आता, छोट चाहे बड़, फूल लेखा लाल आता।
हस् यतै राख्नु न।
ठीक, जब ढलके बाद से खरबूजा जही आवे लागे तो जब माल के जरूरत है तो जाओ।
एक प्लेट यस्तो लिएको हो मैले त, अब खान लागिहालेँ। यो एकदम गर्मी भइरहेको थियो, एक प्लेट खरबुजा लियो होइन, पसिना चुइरहेको खलखल्ती भर्खर मुख धोएर पनि। यो चाहिँ एकदम महाराष्ट्रको खरबुजा भन्थ्यो सर्लाहीको मान्छेले। मुगलिङ बजारमा यस्तै छ, गर्मी छ, पहाड भएर पनि बहुत गर्मी छ क्या, के गर्नु अब। ल म एकछिन खान लागेँ है। चट र पट हो है। हजुरको घर कता?
मेरो घर बिहार।
बिहारबाट आउनुभयो हो र?
हजुर
ए यता कता यतै बस्नुहुन्छ?
हजुर,
आइटमहरू के के छ हजुरसँग?
यो धेरै आइटम छ।
अनेकौँ छ है। तपाईँ कतादेखि नि? बिहारबाटै हो?
हजुर हजुर।
बिहारदेखि हो? हो र। यहाँ खतरनाक छ यस्तो यस्तो। पछि खान्छु ल, अहिले खासै खान मन छैन। यो चाहिँ एकदमै व्यापारिक केन्द्र रहेछ, यहाँ जम्मै यस्तो फ्रेस खानेकुराहरू बेच्न पाइन्छ। यहाँ गाडी हिँड्ने आउने जाने, यता माथि माथिसम्म पनि घर छन् यहाँ। यता यस्तै यस्तै बजार छ जम्मै। वेटिङमा छन् गाडीको यहाँ साथीहरू। अनेकौँ छ यहाँ। यहाँ जम्मै चटपट मात्रै पाउँछ है, यस्तो खतरनाक खतरनाक। ए पऱ्यो बा हजुर। यता देखिरहेछ होइन, यो बायाँबाट चाहिँ एउटा मर्स्याङ्दी नदी आउँछ, दायाँबाट चाहिँ त्रिशुली नदी। यसको मिलन बिन्दुको छेउमा छ यो मुगलिन बजार। अनि यता पुल, यो पुरानो पुल, एउटा पेट्रोल पम्प रहेछ। यता यसरी तेलहरू भर्ने, चल्दिहाल्ने क्या। गाडी आउने बित्तिकै यहाँ लागिहाल्छन् यसरी सामान लिएर, गरे गरे बार्गेनिङ। चटपटे खाँदैन नि त कोही पनि नै। कति कति बेच्नुभयो त आज काँक्रा?
अहिले बित्यो होइन, अहिले 400-500 बित्यो।
पैसा त टन्न राख्नु भएको त खोल्टीभरि।
ए यो खुल्ला छ क्या मात्र।
5-5 को मात्रै हो?
हजुर,
हजार हजारको होला भित्र। तिमी दाइको मात्रै अलिकति बेची आएन क्या, केटाहरू सब बेच्दो रहेछन् यहाँ। यो पारी देखिने चाहिँ यो गोर्खा होइन। यता अहिले म चाहिँ चितवनमा छु, यता तनहुँ जिल्ला, तिन जिल्लाको सङ्गम बिन्दु यो एकदमै खतरनाक बजार छ यहाँ।